नमस्ते, म डाक्टर सञ्जयकुमार गुप्ता, वरिष्ठ कन्सल्टेन्ट रेडियोलोजिस्ट, दशौँदो मेची अञ्चल अस्पताल, झापा। 4D भन्नाले चाहिँ हामी के बुझौँ भने यो अत्याधुनिक खालको भिडियो एक्सरे हो, जसबाट पेटको या जुन पनि पार्टहरूको इमेजहरू एकदम क्लियर, राम्रो प्रष्ट आउँछ। जस्तै उदाहरणको लागि भनौँ भने सिम्पल मोबाइल र आइफोन या नोट 2 स्यामसङहरू हुन्छ, यसमा धेरै फरक हुन्छ। सिम्पल मोबाइल हेर्नुहुन्छ र आइफोनको हेर्नुहुन्छ, क्वालिटी र फङ्सन उसको फरक आउँछ। त्यस्तै सामान्य भिडियो एक्सरे र 4D video एक्सरेमा त्यस्तै तुलनात्मक फरक हुन्छ, क्वालिटी त्यसको इन्क्रिज राम्रो भएर आउँछ। अब 4D को विकास खास गरी हाम्रो यो बच्चा गर्भवती महिलामा बच्चाको विकास वृद्धिहरू कस्तो भइरहेछ भने त्यसको लागि हामी विकास भएको हो। अब जस्तै हाम्रो 4D यो 3 महिनादेखि 4 महिनाको बिचमा सुस्त अवस्थाको बच्चाहरू हुन्छ, जस्तै हामी इङ्ग्लिसमा डाउन सिन्ड्रोम भन्छौँ, त्यसको लागि हामी 4Dबाट चाँडै, सबभन्दा चाँडै प्रविधि यही हो, 4Dबाट नै पत्ता लगाएर त्यसको शङ्कास्पद छ भने अरू फर्दर जाँचहरू जस्तै कोड एम्नियोसेन्टेसिसहरू मा हामी जाँच गरेर पठाउँछौँ। त्यस्तो देखियो भने चाहिँ हामी अर्ली चाँडै उसलाई एबोर्सन गरेर लिगली पनि एबोर्सन गर्न सकिन्छ। यो पहिलो 3 महिना 4 महिना हो। त्यसपछि अब गर्भवती महिलामा आजभोलि अपाङ्गताहरूको धेरै कुराहरू आउँछ। अब कतिको हाम्रो यो ब्रेन नभएकै भेटिन्छ, अनुहारमा ओठ कटेको हुन्छ, मुटुमा दुलो परेको हुन्छ, कसैको खुट्टा नभएको पनि मैले भेटेको छु, हैन, एउटा खुट्टा नभएको, मुटु बाहिर भएको आउँछ, आन्द्राहरू बाहिर निस्केको, यस्तै धेरै कुराहरू को हामी अध्ययन 4Dबाट प्रष्ट जस्तै बाहिर देखिन्छ, बच्चा देखिन्छ, त्यस्तै भिडियो एक्सरे यो 4Dबाट पेटभित्रै हामी प्रष्ट आफू पनि हेर्न सकिन्छ, बिरामी या गर्भवती महिला भनौँ, गर्भवती महिला उहाँको परिवारहरू हेर्न सक्नुहुन्छ, त्यसको भिडियो पनि यहाँ बनाउन सकिन्छ, उहाँहरूले आफ्नो रेकर्डको लागि पनि राख्न सक्नुहुन्छ। यो त्यसैले गर्दाखेरि यो 4D को एउटा प्रत्यक्ष आफू पनि हेर्न सकिने, डाक्टरले भन्ने सँगसँगै आफू पनि त्यसको प्रमाणीकरण त्यही बेला पनि गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अरू सामान्य भिडियो एक्सरेभन्दा चाहिँ 4D को महत्त्व बढेको हो। 4D यो खास गर्भवती महिलामा भयो यो चाहिँ। दोस्रो अब कस्मेटिकमा अनुहार पनि अब कसै कसैलाई लाग्छ कि मेरो बच्चा कस्तो, फेसहरू अनुहार कस्तो छ, त्यो पनि त्यसमा प्रष्ट बाबु जस्तो छ कि आमा जस्तो छ, हजुरआमा जस्तो हुनुहुन्छ या दिदी जस्तो, त्यो पनि त्यसमा प्रष्ट देखिन्छ। त्यो एउटा उत्सुकता हुन्छ मान्छेलाई, अलि जिज्ञासा हुन्छ कि हामी गर्भवतीमा केही हेरौँ भनेर। अनि यो प्रविधि विदेशमा धेरै कमन चलेको छ। म अब इन्डिया मणिपाल पढ्दाखेरि 12 वर्ष अगाडि नै आएको, बल्ल बल्ल नेपालमा यहाँ सुरुवात भएको। अनि झापामा त भर्खरै यो पहिलो नै मैले 1 वर्षदेखि स्टार्ट सुरु गरेको हो झापा मेची अञ्चलमा। अनि अरू काठमाडौँतिर त कमन छ अहिले, होइन। त्यसैले यहाँ झापामा नै हामी काठमाडौँ सँगसँगै या अरू विदेश सँगसँगै हामी पनि अपग्रेड यो रेडियोलोजी फिल्डमा भइरहेका छौँ। जुन फेसिलिटी बाहिर पाइरहेछ त्यो चाहिँ हामी झापावासी मेचीवासीलाई दिन सकिरहेको छौँ। यो ठुलो ठुलो उपलब्धि हो यहाँ। यसै पनि रेडियोलोजी भनेको चाहिँ यो मेडिकल साइन्सकै नेउ जुन जड हुन्छ, रेडियोलोजी र प्याथोलोजी जड हो, त्यो हामी पिलर भनौँ नि त्यसलाई, खास गरी पिलर नै हो। मेडिकल साइन्समा जे पनि यदि केही गर्नु छ भने जुन पिलर राम्रो भएन भने मेडिकल साइन्सको घर जुन छ टिकाउ हुँदैन। त्यसैले गर्दाखेरि मेडिकल साइन्सलाई यदि राम्रो विकास समृद्धि गर्नु छ भने प्याथोलोजिस्ट र रेडियोलोजिस्ट एक नम्बर हुनुपर्छ, राम्रो हुनुपर्छ, अनि मात्र रोगको पहिचान राम्रोसँग हुन्छ र अनि त्यसअनुसार उपचार गर्ने हो। त्यसैले यसको अहिले खास गरी यो अब क्यान्सर अनि दीर्घ रोगहरू आएपछि यो रेडियोलोजी र प्याथोलोजिस्टको धेरै महत्त्व मान्छेहरू समाज सामुन्ने आएको अनि देखेको पनि हो, पुरै सिद्ध पनि भएको कि महत्त्व कति छ। अब 4Dमा यो सामान्य गर्भवती कुरा गरेँ, त्यसपछि हामी 4D अरू जस्तै अरू नर्मलमा पनि त्यो फोटोहरू एकदम क्लियर आउँछ, प्रष्ट जस्तो देखिन्छ। सानो एउटा ढुङ्गा पनि छ त प्रष्ट देखिन्छ, सानो एउटा मासु पलाएको पित्तलीमा चाहिँ प्रष्ट देखिन्छ, किडनीमा या अरू पार्टहरूमा पनि जे पनि प्रष्ट एकदम क्लियर हेर्दाखेरि हामी कन्फ्युजन चाहिँ अलिक कम हुन्छौँ। जस्तो नर्मल भिडियो एक्सरे हेर्दाखेरि अलिक अलिक डाउट हुन्छ, त्यसमा अलिक प्रष्ट देखिन्छ। अनि साथै मान्छेलाई पनि हामी प्रष्ट देखाउँदाखेरि उहाँ पनि मजाले बुझ्न सक्नुहुन्छ, त्यस्तो कुरा हो। अब यसले गर्दाखेरि हामी सबभन्दा पहिला कि हामी मेचीवासी पनि नेपालको काठमाडौँ सँगसँगै हामी अरू देश पार या विदेशसँग पनि हामी अपग्रेड छौँ आफूलाई। अहिलेको स्थितिमा चाहिँ हामी पनि पछाडि छैनौँ भने त्यो चाहिँ एउटा यो देखिन्छ यहाँ बिर्तामोडमा चाहिँ यो आएको प्रविधिले चाहिँ। अब मान्छेले कतिजनाले चाहिराख्नुहुन्छ जाउँ 4D गराउँ, तर चाहिँ केही कारणले या अहिले लकडाउन हुँदाखेरि बाहिर जान पनि अप्ठ्यारो छ। त्यो सेवा चाहिँ बिर्तामोडमा हुँदाखेरि सबैको लागि घर दैलोमा पुगे जस्तै भएको छ। अनि धेरै उत्साहित पनि धेरैजना आउनुहुन्छ, धेरै उत्साहित हुनुभएको छ, हुनुहुन्छ हो यो पहिले आउनुपर्ने यति चाँडो धेरै मान्छेको सन्तुष्टि पनि बढेको छ यसप्रति। त ओभरअल यो एउटा पार्ट हाम्रो रेडियोलोजी यो मेडिकल साइन्सको एउटा राम्रो विकास भएको बुझिन्छ। अब यस्तो छ कि 4D सबभन्दा पहिला नामले गर्दा नि हामी चाहिँ कन्फ्युजन हुन्छौँ, किन 4D अनि भिडियो एक्सरे, एक्सरे भनेपछि यसै खराब गर्छ भनेर मान्छेको सोच हुन्छ। तर एक्चुअली हामी नाम बिगारेको हो, यो चाहिँ अल्ट्रासाउन्ड हो। अल्ट्रामा साउन्ड, अल्ट्रा भनेको कानले नसुन्ने साउन्ड, अल्ट्रा अनि साउन्ड। अब कान नसुन्ने साउन्ड यहाँ निस्किन्छ, त्यसले चाहिँ इमेज बनाउने हो। जस्तै पहाडमा हामी बोल्दाखेरि फर्केर आउँदा पहाड नजिकको पहाड चाहिँ चाँडै फर्केर आउँछ त नजिक छ बुझिन्छ पहाड, अनि ढिलो फर्केर आयो भने ढिलो फर्केर आउँछ। त्यही आधारमा, त्यही मेन आधार प्रिन्सिपल त्यही हो, त्यही आधारमा हामी अल्ट्रासाउन्डको विकास भएको हो। अन्त इमेज त्यही अनुसार बनायो, त्यसलाई कम्प्युटराइज तरिकाले कम्प्युटरले इमेज बनाउँछ। त्यसको हामी त्यसको बारेमा अध्ययन गरेका हुन्छौँ, पढेका हुन्छौँ कि कस्तो कुन स्ट्रक्चरहरू, कुन त्यसको बनावट कस्तो हुन्छ, त्यसमा पत्ता लगाउने त्यो बेसिक प्रिन्सिपल त्यो हो। तर त्यही भिडियो एक्सरे जोडेको हुनाले हामीलाई मनमा शङ्का उपशङ्का हुन्छ हो। एक्सरे चाहिँ गर्भवती महिलाको लागि अलिक हानिकारक हो, त्यसैले चाहिँ हामी अलिकति सचेत भएको।